रबि लामिछानेलाई हामीले सपोर्ट गरेकै हो। केपी बाले दुईचोटि गृहमन्त्री बनाइदिएकै हो। टिभीभित्र ल्याएर पार्टी खोलिदिएकै हो केपी बाले। इलामको चुनाव पनि रविलाई गृहमन्त्री बनाएर ट्रेनिङको ठाउँमा राखेकै हो रबि लामिछानेलाई। तर रबि लामिछानेलाई हाम्रा नेकपा एमालेका माननीय सूर्य थापाज्यूले र केपी बाले के भनेको थियो भने बालकोटमा रविलाई सुन्नु होला तपाईँहरू मिडियाहरूले, तिमी यो समिति नखोल, तिमीलाई प्रचण्डले अङ्ग्ली हाल्दैछ, चितवन कब्जा गर्न खोज्दैछ, तिमीलाई प्रचण्डले हेर आजीवन लगेर जेल हाल्न खोज्दैछ, तिमी किन यो समिति खडा गर्दैछौ? तिमीले लगेको पैसा तिरिदेऊ न, तिमी जेल बस्नु पर्दैन। तिम्रो पार्टीबाट तिम्रो पत्ता साफ गर्ने प्रचण्डले काम गर्दैछ र तिम्रो पार्टीका नेता र तिम्रा कार्यकर्ताले तिमीलाई सिद्ध्याउने प्लानिङ गर्दैछन्। रवि भन्ने यही केपी बा हो। त उसले नमानेपछि मैबाट सुरु गर भनेपछि बाले धकेलिदिए। बाको के गल्ती छ? शेरबहादुर देउपाको घर आगो लगाउने नि गगन थापा हो। त्यो भएको कारणले अब गगन थापा, विश्व प्रकाश जस्ता यी आएका नयाँ लुसिफर त सिद्धि गए, जुन पार्टीका छन् नि यिनीहरू भैरवा बुटोलतिर काङ्ग्रेसको झोला सिलाएर अब 84 पछाडि भोट माग्न हिँड्ने, यिनीहरूको पहिचानै सिद्ध्याइदिए केपी ओलीले। त्यो भएको कारणले हामीले सम्पूर्ण नेपाली जनता मिलेर केपी शर्मा ओली, ईश्वर दाई, महेश दाई यहाँ हारेर पनि अहिले हेर्नु सँगै बसेर मिठाई खाने हो ईश्वर पोखरेल र केपी ओली। अनि तपाईँ भन्नुहुन्छ यहाँ हुने त्यहाँ हुने भन्ने कुरातिर हामीले
हुन्छ, म अब एउटा संयोगले तपाईँ र राजसभाका सभापतिको नाम एउटै पर्दो रहेछ।
हजुर हजुर
अहिले उहाँ कारागारमा हुनुहुन्छ, अहिले भेट्नेहरूको एकदमै लर्को लागिरहेछ, कलाकारहरू पनि जान्छन्, नेताहरू पनि जान्छन्, विपक्षी दलका नेताहरू पनि जान्छन्। तपाईँले नै सपोर्ट गर्नुभएका राजेन्द्र लिङ्गदेन पनि अस्ति गएर आउनुभयो होइन। अहिले राजनीतिक इपिसेन्टर नै नखो कारागार बनिरहेको छ भनेर पनि बाहिर हल्ला छ, कसरी लिइरहनु भएको छ?
यस्तो हो, यस्तो अब रबि लामिछानेलाई भेट्न जाने अनि माइती घर मण्डलामा तपाईँहरू भइहाल्नुहुन्छ, अनि रविलाई भेटेर आएर केपी ओलीलाई गाली गरेपछि राति 9 बजे पछाडि टिकटकमा माल आउन थाल्छ। त्यो कमाउन बसेका व्यक्तिहरूको कुरा यस्तो ठाउँमा आएर गर्ने होइन।
अहिले त महेश बस्नेतले शुद्ध त व्यक्तिगत सम्बन्धका कारण रवि लामिछानेले भेट्न जान्छु भन्नुभएको छ, अहिले मात्रै भर्खरै।
सुन्नु न, अब रबि लामिछानेको कुरा गरौँ न। सुन्नु सुन्नु, बिचरा त्यो 80 वर्षको बुढालाई धुत्तुसम्म तुतो कहिल्यै भएन गगन थापा नेपाली काङ्ग्रेसको, कहिल्यै भएन जीवनमा। तपाईँहरूलाई थाहा छ कि छैन? यो अहिले यो जुन प्रोग्राम गरिएको थियो नि 23 र 24 को, त्यसमा सबैभन्दा ठुलो हात भनेकै गगन थापाको छ। किनभने कम्युनिस्टले राजालाई गाली गर्ने भए नि आज त्यो ठाउँमा राजा हुनुहुन्न थियो। यो कुरा पनि तपाईँ दिमाग लगाएर बस्नुहोस्, यो कुरालाई सबैलाई तपाईँले बुझाइदिनुहोस्, किनभने राजा भनेको कम्युनिस्टले राखेको हो, बुझ्नुभयो? ती थुप्री छिन् नि थुप्री, कि म युके जान्छु कि आर्यघाट जान्छु, सुदन गुरुङ मेरो जेठो छोरो भन्छ। बाबु चाहिँ कहाँ छ? बाबु कहाँ छ? हामी चाहिँ के हुन् उनका? ज्ञानेन्द्र शाह त चुपो लागेर उहाँ बसिराख्नु भएको छ, कहिले ओली आउँछ र मैले पनि सास फेर्नु भनेर लेन्डुप दोर्जे बनाउन खोजिराखेका थिए राजालाई पनि। त्यस्तो नबोल्नु नि फेरि, तपाईँहरूको काम यही छ। कहाँ बुढाबुढी 80 वर्षका छन्, त्यो बदाम खाँदैछन्, 1000 रुपियाँ गोजीमा हाल्दैन उल्टो कुरा सोध्ने तपाईँहरूको यहाँ भइराखेको छ नि। त प्रचण्डे कम्युनिस्ट होइन नि फेरि, कतिवटा तारा भइसके, बुझ्नुभयो नि? आज पार्टी नै सिद्धिसक्यो।
पार्टी नै कम्युनिस्ट पार्टी छ।
यसो कम्युनिस्ट पार्टी त हो नि, सबै बामा आउने हुन्। अब त्यो 5वटा तारा सबै 5वटा चोसा छन् नि, ती सबै यता आएर घापिने हुन्।
नमस्ते समूह साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। यहाँ भिरकुटी मण्डपमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो रिङ रोड छ, यो रोडमा चाहिँ आज आम सभा छ भने यसको लागि ठुलो यहाँ भिड।
बाजा गाजा सहित। साथीहरू, यो लाइनमा गाडी चलिरहेको छ भने एक लाइनमा तपाईँहरूले यहाँ ठुलो र्याली देख्न सक्नुहुन्छ, झन्डा सहित बाजा गाजा सहित। यो ठ्याक्कै हाम्रो धरहरा जुन यो टुणी खेल छ यसको अगाडिपट्टि जुन भृकुटी मण्डप छिर्ने गेट छ त्यो नजिकैको दृश्य हो। यहाँ प्रहरी सुरक्षाकर्मी पनि एकदमै तैनाती अवस्थामा ठुलो सङ्ख्यामा आज धरहरा रत्न पार्क हुँदै यहाँ वरिपरि ठुलो सङ्ख्यामा प्रहरी पनि देख्न सक्नुहुन्छ भने यहाँभित्र कार्यक्रम चलिरहेको छ।
सुशासन कायम हुनुपर्छ, सामाजिक न्याय नेपाली जनता आम युवा विद्यार्थी जेनजी पुस्ताले त्यो अनुभूति यो व्यक्त गर्नुपर्छ भन्ने कुरा पनि एजेन्डा रहेको छ। त्यस कारणले म भन्न चाहन्छु, म अन्त्यमा
यहाँ स्टार स्टार देख्न सक्नुहुन्छ साथीहरू, पुरै यो 5 स्टार पार्टी
भन्न चाहन्छु, युवा विद्यार्थीहरू, हामी विभिन्न प्रकारका जेनजीहरू बाहिर विभिन्न प्रकारका जेनजी
बिना ढेउपाकेदेखि लिएर सम्पूर्ण पार्टीहरू यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
समूहहरू हुन्छ। म जेनजी समूहलाई भन्न चाहन्छु, आज यो जेनजीका मागहरू, जेनजीका एजेन्डाहरू राष्ट्रको नीति निर्माणमा सम्बोधन गर्नका निमित्त।
उपस्थित तिनै प्रदेशबाट उपस्थित मजदुर, किसान, महिला, बुद्धिजीवी, कर्मचारी, युवाहरू, विद्यार्थी लगायत सबै तमाम तमाम क्षेत्रबाट नेपाली क्रान्तिलाई सशक्त ढङ्गले अगाडि बढाउन उभिरहेका छौँ।
बदाम चाहिँ खानु पाइयो, बदाम पार्टी बदाम।
त्यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो अगाडि चुनौती खडा भयो। हामीले रगत बगायौँ, पसिना बगायौँ, रगत र पसिना बगाएर हाम्रो यो एकता सार्थक रहनेछ।
5 स्टार कम्युनिस्ट पार्टी एकता सन्देश चलिरहेको छ भने यो जुन यहाँ बदाम खाने कार्यक्रम चलिरहेको छ, यहाँ पानीका बोतलहरूदेखि लिएर अन्य विभिन्न यो चाहिँ यो सम्पूर्ण यो कार्यकर्ताहरूले नै सरसफाइ गरेर जानुपर्छ भन्ने मेरो मान्यता र गर्नुपर्ने हुनेछ जस्तो लाग्छ।
म हाम्रो संयोजक लगायत सबै नेताहरूलाई त्यो आग्रह गर्न चाहन्छु, त्यसको नेतृत्व गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँ तमाम सबै उपस्थित भएका छौँ। हामीले हाम्रो अझै पनि हाम्रो लगानी, अझै पनि हाम्रो परिश्रम नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्नेमा रहनेछ। हामीले त्यसको रक्षा, त्यसको विकास गर्दै समाजवादको आधार तयार गर्नेछौँ।
महानगरपालिकाले भन्दा पनि कार्यकर्ताहरूले नै यो सरसफाइ गर्नुपर्छ साथीहरू। फोहोर गर्ने एउटा, उठाउने अर्को भन्दा यो चाहिँ
मलाई झलझली आइराखेको छ। 14 वर्षको उमेरमा थिएँ म।
5 स्टार एकता पार्टीले सरसफाइ गर्नुपर्छ।
14 वर्षको उमेरमा हुँदाखेरि विद्यार्थी सङ्गठनमा लागेको आधारमा सार्वजनिक मुद्दा लाग्यो।